नमस्ते, 안녕하세요। एन्जल कोरीयन भाषा चाबहिल शाखाबाट नियमित रूपमा उपस्थित हुने क्रममा आजको अङ्कमा पनि म उपस्थित भइसकेको छु। यहाँहरूकै कोरियन भाषा प्रशिक्षक रामकुमार भण्डारी। आजको अङ्कमा आज हामी पढ्नेछौँ हानगुल सुच्चा अर्थात् कोरियन नम्बरहरू, कोरियन अङ्कहरू। हुन त मैले हिजोको अङ्कमा थोरै 1 देखि 100 सम्म सिनो कोरियन नम्बर राखेको थिएँ भने आजको टपिकमा भने म 1 देखि सबै अर्थात् नम्बरमा आज पुरै यो अङ्कमा रहेर पढाउनेछु। विद्यार्थी साथीहरू, यहाँहरू यो युट्युब च्यानल मार्फत अध्ययन गरेर कतिको पर्फेक्ट हुनुभएको छ त कृपया कमेन्ट चाहिँ गर्नुहोला है। तपाईहरू साह्रै कन्जुस हुनुहुँदैछ के, एउटा कमेन्ट त गर्नुहोस् न, किनभने तपाईहरूको लागि भनेर हामी अहोरात्र खटिरहेका हुन्छौँ। विद्यार्थीहरू फिजिकल क्लास लिन नसके तापनि युट्युब मार्फत भए पनि अध्ययन गरून् भनेर हामी जुटिरहेका हुन्छौँ। र यहाँहरूलाई जिरो लेभल अर्थात् गणदर म बसदेखि कन्टिन्यू हामी भिडियो पोस्ट गर्दै आइरहेका छौँ, ताकि घर बसेर यहाँहरूले राम्रोसँग पढ्न सक्नुहोस् भनेर, बुझ्नुभयो नि। अनि यहाँहरू पक्कै पनि काठमाडौँ अर्थात् कुनै पनि नजिकको इन्स्टिट्युटमा जान सक्नुहुन्न होला अथवा केही न केही समस्याहरू परिरहेको हुन्छ। तसर्थ आफ्नो समय अनुकूल मिलाएर कोरियन भाषा अध्ययन गर्नुहोस् भनेर हामीले यो जमर्कोमा जुटिरहेका छौँ। त्यसो गर्दै गर्दा यहाँहरूको पनि पक्कै कर्तव्य त बन्छ होला। भिडियो कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ, नराम्रो लागिरहेको छ, यहाँहरूले आफ्नो फिडब्याक चाहिँ कमेन्ट मार्फत दिन चाहिँ नबिर्सिनु होला है त। ल आउनुहोस् आजको अङ्क सुरु गरौँ। हानगुल सुच्चा छ, जसलाई हामीले कोरियन नम्बर पनि भनिन्छ। अब यो कोरियन नम्बर कस्तो छ भने कोरियन अङ्कलाई दुई प्रकारले उच्चारण गरिन्छ। अर्थात् एक नम्बरमा छ सिनो कोरियन नम्बर अर्थात् चाइनिज भाषाबाट आएका अङ्कहरू, र अनि अर्को छ फेरि ओरिजिनल सिन कोरियन नम्बरहरू अर्थात् वास्तविक कोरियन अङ्कहरू। अब यहाँनिर कस्तो छ भने यो एक नम्बरमा भनेको जुन पहिला कोरियामा चाइनिज भाषा चल्थ्यो त्यो भाषा चलेदेखि नै प्रचलनमा आइरहेको नम्बर हो हैन। अनि अर्को छ यो फेरि ओरिजिनल कोरियन नम्बर भनेको 1443मा राजा सेजोङले आफ्नो भाषा निर्माण गर्ने क्रममा यो नम्बरलाई पनि निर्माण गर्नुभएको थियो। अब हुन त अब हामीले सुने अनुसार र हामीलाई थाहा भए अनुसार यो जुन ओरिजिनल कोरियन नम्बर छ यो चाहिँ मान्छेको औसत आयुलाई निर्धारण गरेर बनाइएको हो भन्ने एउटा किंवदन्ती पनि छ। किनभने पहिला कोरियामा औसत आयु भनेको 100 वर्ष हैन त, अनि पछि गएर 80 अनि फेरि 60 हुँदै झरेकोमा अनि फेरि अहिले पुनः रिपिट फेरि 80 वर्ष हुँदै 100 वर्षसम्म औसत आयु पुगेको छ। तसर्थ त्यही औसत आयुलाई नै मूल्याङ्कन गरेर यो नम्बरलाई चाहिँ ओरिजिनल कोरियन नम्बरलाई चाहिँ निर्माण गर्नुभएको भन्ने एउटा किंवदन्ती पनि छ है त। ल आज हामी पढ्नेछौँ सिनो कोरियन नम्बर, जसलाई हामीले चाइनिज ड्राइभेट नम्बर पनि भन्ने गर्छौँ। आउनुहोस् अब यसैमा रहेर आजको कुरा गरौँ है त। ल अब यहाँ सुरुमा छ, अब यहाँनिर छ 0 भनेको छ, यसलाई यङ पनि भन्छ अनि त्यसै गरी खोङ पनि भन्छ है। यसलाई जे भन्दा पनि हुन्छ, यङ खोङ जे भन्दा नि हुन्छ, तपाईँहरूलाई सजिलो जे लाग्छ त्यो अहिलेलाई मैले यङ भनेर लिएर गएँ है त। ल यङ भनेको 0, अनि त्यसै गरी इल, इल भनेको 1, अनि त्यसै गरी ई, ई भनेको 2, अनि त्यसै गरी साम, साम भनेको 3, अनि त्यसै गरी सा, सा भनेको 4, अनि ओ, ओ भनेको 5, अनि त्यसै गरी युक, युक भनेको 6, अनि त्यसै गरी छिल, छिल भनेको 7, अनि फाल, फाल भनेको 8, अनि त्यसै गरी खु, खु भनेको 9 र सिप, सिप भनेको 10। ल अब यहाँनिर कुरा के छ भने नि 1 2 3 4 5 6 7 8 9 10 हो। अब हामीले 1 इल, 2 ई, 3 साम, 4 सा, 5 ओ, 6 युक, 7 छिल, 8 फाल, 9 खु, अनि त्यसै गरी 10 भनेको सिप।
यसरी हामीले पढ्छौँ है त। ल एकचोटि मसँगै रिपिट गर्नुहोस् है त। इल 1, इ 2, साम 3, सा 4, ओ 5, युक 6, छिल 7, फाल 8, खु 9 अनि सिप 10। ल सिप 10। अब हामीलाई फेरि एउटा कोरियामा नि यो नम्बर पढ्न यति सजिलो छ नि, बुझ्नुभयो नि। तपाईले एउटा टिप्स पाउनु भयो भने सरर तपाईले अनगिन्ती नम्बरसम्म पढ्न सक्नुहुन्छ र भन्न पनि सक्नुहुन्छ। यो सिनो कोरियन नम्बर पनि त्यही नै हो, एकदेखि अनगिन्ती नम्बरसम्म हामीले भन्न सकिन्छ र काउन्टिङ गरिन्छ पनि कोरियनहरूमा। पैसालाई जहाँसम्म गर्न सकिन्छ त्यहाँसम्म यो नम्बरको प्रयोग हुन्छ, एउटा कुरा। अनि अर्को कुरा, तपाईले नि एकदेखि सिपसम्म जान्नुभयो भने नि पुग्यो, बुझ्नुभयो नि। एकदेखि सिपसम्म यसलाई कण्ठ बनाउनु भयो भने तपाईलाई पर्याप्त मात्रामा सिनो कोरियन नम्बर मजाले आउँछ। अब किन र कसरी भन्ने विषयमा जाउँ है त। ल अब यहाँनिर छ सिप, सिप भनेको 10 है, सिप भनेको कति रहेछ 10। ल अब पहिला त्योभन्दा पहिला एकचोटि यसलाई स्क्रिनसट पनि गरिहाल्नु त। ल स्क्रिनसट पक्कै पनि गरिसक्नु भएको छ, म यसैको आधारमा म अगाडि बढ्छु है त। ल अब हाम्रो यहाँ सिप भनेको कति रहेछ 10 है त, 10 अर्थात् सिप भनेको 10, सिप भनेको 10। अब हामीलाई के चाहियो त 10 भन्दा माथि 11, 12, 13, 14 हुँदै 20 सम्म जानु पर्यो है त। ल अब यहाँ भनेको सिप भनेको 10 हो। अब यो 10 1 11 सिप अनि 1 भनेको कति रहेछ इल, सिबिल, सिबिल भनेको 11। यसलाई हामी उच्चारण गर्दाखेरि सिबिल भनेर उच्चारण गर्छौँ है त। अनि त्यसै गरी सिप, सिप भनेको 10 अनि इ सिबी अर्थात् यो 12। अब यसलाई हामीले के भन्छौँ त सिबी भन्छौँ है, सिबी भनेको 12। अनि त्यसै गरी सिप साम, सिप साम, अब सिप भनेको 10, साम भनेको 3 अर्थात् 13, 13 है त, 13 सिप साम, सिप साम। अनि त्यसै गरी सिप, सिप भनेको 10 अनि सा, सिप सा अर्थात् 14। ल हेर्नुहोस् है, अब यसको उच्चारण पनि हामी के गर्छौँ सिप सा। अनि त्यसै गरी सिप, सिप भनेको 10, ओ, ओ भनेको 5 अर्थात् 15, अर्थात् यसलाई अब हामी के भन्छौँ त भन्दा सिबो भन्छौँ। ल बुझ्नुभयो नि, सिबो भन्छौँ। अनि त्यसै गरी सिप भनेको म यतापट्टि लेख्छु, सिप, सिप भनेको 10, अनि त्यसै गरी युक, युक भनेको 6। अब यसको उच्चारण के हुन्छ त सिमन्युक हुन्छ है। यो भनेको 16, 16 भनेको सिमन्युक, सिमन्युक। अब यो किन त भन्दाखेरि तल कुनै पनि फाच्छिम आएर लगत्तै आउने अक्षर यु अथवा या अथवा य हैन छ भने आदि है, छ भने अनि यसको लगत्तै पनि यहाँनिर पनि फाच्छिम छ भने यसको उच्चारण हामीले यो यु छ भने न्यु, अनि या छ भने न्या, अनि य छ भने न्य, यसरी हामीले उच्चारण गर्नुपर्छ। त्यस कारणले अब यहाँनिर के भयो त सिब्युकको सट्टामा सिमन्युक भयो है, सिमन्युक भनेको 16। अनि त्यसै गरी सिप 10, अनि त्यसै गरी छिल 7, सिप छिल। अब यहाँनिर के भयो सिप छिल भनेको 17। अब यसलाई हामी उच्चारण गर्छौँ सिप छिल है। अनि त्यसै गरी सिप, सिप भयो, अनि त्यसै गरी फाल, सिप फाल अर्थात् अब यहाँनिर के भयो यो 18, अर्थात् यसलाई हामी के भन्छौँ सिप फाल है। अनि त्यसै गरी सिप 10 अनि खु अर्थात् यहाँनिर कति भयो सिप खु, अर्थात् अब यसको उच्चारण हामी सिपकु गर्छौँ, यो 19 हो, यसलाई अब हामी के गर्छौँ सिपकु।
सिपको उच्चारण गर्छौँ। अब हामीसँग आयो 10 र 9 19 भइसके पछाडि अब हामीलाई चाहियो 2 10, 2 10 चाहियो है। अर्थात् 2 भनेको ई अनि सिप भनेको 10 हो, सिप भनेको 10 अर्थात् यो के भयो त 20। अब हामीले यसलाई 20 भन्छौँ है। ल बुझ्नु भएको छ नि। अब हामीले यसरी 19 सम्म पुगेर अनि यहाँनिर ई सिप अर्थात् 2 10 20, 2 अनि 10 20 यसरी हामी गर्छौँ है त। अनि त्यसै गरी अब फेरि हामीलाई 20 देखि माथि जानु पर्यो हैन त। 20 देखि माथि जानु पर्यो भने यही तरिका अपनाउने, ई भनेको 2, सिप भनेको 10 अर्थात् 2 10 अर्थात् 20, अनि अगाडि हामीले इल पछाडि इल राखिदियो भने 21 हुन्छ। अब यसको उच्चारण हुन्छ इसिबिल। के हुने भयो? इसिबिल, यसरी उच्चारण गरिन्छ है त। ल साथीहरू, तपाईहरुले यसलाई एकचोटि स्क्रिनसट गर्नुहोस् अनि म यो भन्दा अगाडिका अङ्कहरू तपाईहरुलाई सिकाउँदै लैजानेछु है त। ल अगाडिको त स्क्रिनसट गरिसक्नु भएको थियो। अब यसो गरेर हामीले 1 देखि 20 सम्म लेख्न मजाले सक्छौँ। त्यही पनि अब यहाँ बोर्डमा पनि मैले सो गरेको छु। ल अब यसलाई हेरौँ है त। यहाँनिर पनि मैले लेखेको छु अलरेडी नै। यसलाई एकचोटि यसलाई पनि हेरौँ न त, हैन त। ल जस्तै 11 छ, सिप इल अर्थात् सिबिल, सिबिल भनेको कति रहेछ? 11। अनि त्यसै गरी सिबी, सिबी भनेको सिबी उच्चारण हुन्छ यो 12 है। अनि त्यसै गरी सिप्साम, सिप्साम भनेको 13। अनि त्यसै गरी सिप्सा, सिप्सा भनेको 14। अनि त्यसै गरी सिबो, सिबो भनेको 15। अनि त्यसै गरी सिमन्युक, ल हेर्नुहोस् त यहाँ उच्चारण के भयो? सिमन्युक, सिमन्युक भनेको 16 है। अनि त्यसै गरी सिप्छिल, सिप्छिल भनेको 17। अनि त्यसै गरी सिप्फाल, सिप्फाल भनेको 18। अनि त्यसै गरी सिप्कु, सिप्कु भन्यो भने 19। अनि त्यसै गरी इसिप, ई भनेको 2, सिप भनेको 10, अर्थात् यहाँनिर के हुने भयो त? 2 10 अर्थात् 20। इसिप भनेको 20 है त। ल अब हामीलाई छ 20 देखि माथि जाने, बुझ्नुभयो नि। अब हामी जान्छौँ 20 हुँदै 30 सम्म। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि म यहाँ लेखेकोलाई मेटिदिन्छु। ल अब यहाँनिर हेरौँ, 20 भनेको कति रहेछ? 2 10 हो। कसले भन्नुभयो? राम्रो भन्नुभयो। इसिप भनेको 2 10 अर्थात् 20। अब यसलाई हामीले इसिप भन्छौँ है, इसिप। अनि त्यसै गरी इसिप अनि इल, इसिबिल अर्थात् इसिबिल भनेको 21, इसिबिल भनेको 21 है। हो, यसरी हामी अगाडि जान्छौँ। अर्थात् म यहीँ भएको अङ्कहरूबाट सिकाउँछु है त तपाईँहरूलाई। ल अब यहाँनिर हेर्नुहोस्, यो सबैको अगाडि तपाईँले ई थपिदिनु भयो भने नि, सबैको अगाडि है, म यो पहिला यो लेख्छु अनि त्यस पछाडि म तपाईँहरूलाई भन्छु। अनि यो सबैको अगाडि ई थपिदिनु भयो भने जस्तै अघि 11 12 13 थियो नि, हो त्यहाँनिर के हुन्छ त? ल अब यहाँ 11 थियो, 21, अनि त्यस्तै गरी 22, अनि त्यस्तै गरी 23, अनि त्यस्तै गरी 24, अनि त्यस्तै गरी 25, अनि त्यस्तै गरी 26, अनि त्यस्तै गरी 27, अनि त्यस्तै गरी 28, अनि त्यस्तै गरी 29, अनि त्यसै गरी अब यहाँनिर आइसके पछाडि यो ई को सट्टामा हामी के लगाउँछौँ त? साम, साम अर्थात् 3 10, 3 10 हो। साम सिप भन्यो भने यहाँनिर 20 को सट्टामा 30 बन्न जान्छ है त। अब अर्थात् अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सिप भनेको 10 रहेछ, सिपको अगाडि 2 आएमा 20, 3 आएमा 30, 4 आएमा 40, 5 आएमा 50, 6 आएमा 60, अनि 7 आएमा 70, 8 आएमा 80 र 9 आएमा 90 हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो है त। ल जस्तै इक्जाम्पल लिउँ यहाँ। अब यहाँनिर सिप छ, यो सिङ्गल छ, यो कति भयो? 10 भयो। अब यही सिपको अगाडि ई आयो भने यो 20, अनि त्यसै गरी साम आयो भने सामसिप भन्यो भने 30। अनि त्यस्तै गरी सासिप भन्यो भने 40। अनि त्यसै गरी ओसिप भन्यो भने 50। अनि त्यसै गरी युकसिप भन्यो भने 60। अनि त्यसै गरी छिलसिप भन्यो भने 70। अनि त्यस्तै गरी फालसिप भन्यो भने 80। अनि त्यस्तै गरी खुसिप भन्यो भने 90। अब यो 90 पुगिसके पछाडि हामी आउँछौँ बल्ल कहाँ त फेक भनेको 100। बुझ्नुभयो नि? अब यसैको पछाडि फेरि जस्तै हामीले इसिबिल इल जोडेका थियौँ, त्यसरी 21 22 बनाए जसरी। ल अब हामीले यसैलाई युज गरेर यो 70 भन्दा माथिको बनाऊँ न त एकचोटि। 70 भनेको छिलसिप कति रहेछ? छिलसिप छिलसिप भनेको 70। अब यही छिलसिपलाई हेर्नुहोस् है, छिल सिप इल भन्यो भने 71। अनि फेरि छिल सिप इ छिल सिबी भन्यो भने 72। अनि त्यस्तै गरी छिल सिप साम भन्यो भने 73। अनि त्यस्तै गरी छिल सिप सा भन्यो भने 74। अनि त्यस्तै गरी छिल सिबो भन्यो भने 75। अनि त्यस्तै गरी छिल छिल सिब्युक भन्यो भने 76। अनि त्यस्तै गरी छिल सिप छिल भन्यो भने 77। अनि त्यस्तै गरी छिल सिप फाल भन्यो भने 78। अनि त्यस्तै गरी छिल सिप खु भन्यो भने 79। त्यसै गरी अब यो 80 बनाउनलाई फेरि हामी के गर्छौँ त फाल सिपको प्रयोग गर्छौँ। 8 10 80। 80 गर्दै हामी 81 82 83 84 गर्दै हामी कहाँ पुग्छौँ त खुसिप खु अर्थात् 99। कहाँ पुग्छौँ त खुसिप खु। त अब हेर्नु यहाँ 90 छ, 90 पछाडि फेरि के आउँछ त खुसिप खु भन्यो भने अब यहाँ बल्ल 99। अनि त्यस पछाडि बल्ल यहाँनिर के आयो त फेक, फेक भनेको 100। बुझ्नु भएको छ नि यहाँसम्म? अब हामीले फेक भनेको 100 रहेछ। अब फेरि हामीले फेकको पछाडि इल इ सामसा गर्दै सिपतिर गयौँ भने जस्तै फेक सिप भयो भने 110 हुन्छ। अब त्यसलाई राम्रोसँग बुझौँ, यसलाई स्क्रिनसट गरिहाल्नु त। ओके, स्क्रिनसट गर्नुभयो, म यसलाई मेटिदिन्छु। ल अब हामी फेकसम्म पुगिसकेका छौँ। एउटा कुरो चाहिँ के विचार राख्नु भने 10 100 1000 10,000 अनि यसको अगाडिको चाहिँ एक लेखिँदैन है, अगाडिको एक लेखिँदैन। अब जस्तै सिप थियो त्यहाँ हामीले इल सिप नगरेर यसलाई हामीले के गर्यौँ त केवल सिप मात्रै गर्यौँ है त। अनि त्यस्तै गरी यो पनि भयो। अब यहाँनिर जस्तै 20 लेख्न पर्दाखेरि ई सिप लेखेका थियौँ नि, हो यसरी लेख्न पाइयो, तर यसरी इल लेख्न पाइएन। अनि त्यस्तै गरी फेकको अगाडि पनि हामीले इलबेक लेखिँदैन, अब 100 भनिँदैन, यहाँ पनि हामी के गर्छौँ फेक लेख्छौँ, तर 200 आयो भने इबेक गर्छौँ हामी, दुईवटा सय, दुईवटा सय भन्छौँ है त। ल अब यहाँनिर हेरौँ है त, 100सम्म त हामीले लगभग बनाइयो। अब 101 है, 101, 102, 103, 104 है, 104 गर्नु पर्यो भने अब यहाँनिर हेरौँ, यहाँनिर के हुने भयो त फेक मात्रै, अनि एक भनेको इल, अनि त्यस्तै गरी फेक अनि ई, अनि त्यस्तै गरी फेक अनि साम, अनि त्यस्तै गरी फेक अनि सा। त्यो गर्दै गर्दै अनि त्यो गर्दै गर्दै हामी कहाँ पुग्छौँ त 110 मा पुग्छौँ। हो यहाँ पुग्ने बेलामा फेक सिप यसरी लेख्छौँ। अब यसै गर्दै गर्दै अब 120 लेखौँ न त। 120 लेख्ने बेलामा अनि बल्ल हामी के गर्छौँ त? फेक ई सिप यसरी लेख्छौँ 120। अब 21 22 लेख्नु पर्यो है। 121, 122, म सिधै जान्छु 129 मा है। ल अब यो गर्नु पर्यो। अब यहाँनिर हामी के गर्छौँ त? फेक अनि त्यस पछाडि ई सिप इल, अनि त्यस्तै गरी यसलाई लेख्छौँ फेक ई सिप अनि ई, अनि अब यसलाई लेख्छौँ फेरि हामी फेक ई सिप अनि खु 129। अब 130 चाहियो। अब 130 भनेको अनि यहाँ बल्ल के हुने भयो त? फेक अनि यहाँनिर साम सिप अर्थात् 130 हो। अब हामीले यसलाई त्यसै गर्दै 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 हामी कहाँ पुग्छौँ त? 199 सम्म पुग्छौँ है त। कहाँ पुग्छौँ? 199, 199। अब यसलाई लेख्नु पर्दा फेक फेक खु सिप अनि खु 199। अनि बल्ल अब हामीले 200 लेख्ने बेलामा इबेक लेखिन्छ। ल हेर्नुहोस् है, 200 लेख्ने बेलामा अनि बल्ल हामीले के लेखिन्छ त? इबेक लेखिन्छ। अब इबेकको पछाडि फेरि हामी के गर्छौँ? यसैलाई रिपिट गर्छौँ। जस्तै यहाँ 100 छ नि, अर्थात् अब मानौ यहाँनिर 200 हो, 200 हो भन्ने हो भने अगाडि हामी ई ई ई अनि ई यसरी थप्छौँ। अनि त्यसै गरी यहाँ 210 भन्नु पर्यो भने यहाँनिर हामी बल्ल के गर्छौँ? ई थप्छौँ हो। यसो गर्दै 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 हामी 999 सम्म पुग्छौँ। ध्यान दिनुहोस् है, 999 सम्म। अर्थात् यो तरिका त तपाईँहरूले बुझिसक्नु भएको छ। यसलाई एकचोटि राम्रोसँग रिपिट गर्नु होला, किनभने युट्युब क्लास हो, म त्यति फिजिकल क्लास जस्तो म गइनँ, किनभने थोरै समयमा धेरै कुरा समेट्नु पर्ने हुन्छ। तसर्थ ल अब यहाँनिर हेरौँ, म गएँ 999 अर्थात् 995बाट जान्छु है त। 995, 996, 997, 998 अनि 999, अनि त्यस पछाडि बल्ल 1000 अलि पछि लेखौँ होला है त। अब यहाँनिर हुने भयो के त भन्दा खुबेक अनि खुसिबो है 995। ल अब म यहाँबाट अनि त्यसै गरी खुबेक खुसिब युग युग, अनि त्यसै गरी खुबेक खुसिब अनि छिल, अनि त्यसै गरी खुबेक खुसिब अनि फाल हो 8 है। अनि त्यस्तै गरी खुबेक खुसिब अनि खु, यो भइसकेपछि अब हामीलाई चाहियो 1000। कति चाहियो? 1000 चाहियो हैन। अब 1000 चाहिँदाखेरि यसलाई हामी भन्छौँ छन, छन, बुझ्नुभयो नि? छन भनेको 1000। साथीहरूले अब यति गरिसके पछाडि यहाँहरूले 1000सम्म त लेख्न सक्ने पक्कै पनि भइसक्नु भयो जस्तो मलाई लाग्छ। यसलाई पनि एकचोटि स्क्रिनसट गरेर प्र्याक्टिस गर्दै गर्नुहोस् त। म अगाडि बढ्छु। ओके, अब अगाडि जाउँ हामी। यहाँसम्म मैले तपाईँहरूलाई लगभग लगभग खुबेक छनसम्म हामी आइसकेका छौँ, छनसम्म है। अब छनभन्दा माथि उकालो लागौँ है त। कहाँदेखि उकालो? छनदेखि, छनबाट उकालो लागौँ। अब यहाँ पनि त्यही हो, फेरि यहाँबाट पनि एक सय एक, के अरे 1001, 1002, 1010, 1020, 1100, 1200, 1300 गर्दै 2000मा पुग्ने हो। अब यदि यो हजारको अगाडि एक छ भने हामीले इल लेखिँदैन, तर 2000 छ भने यो बेलामा बल्ल हामीले के लेखिन्छ त? यी छन् भनेर लेखिन्छ है, यी छन् भनेर लेखिन्छ। 3000, अब बाँकी त तिनै नै रिपिट हुन्छ। अनि 3000 छ भने यहाँनिर साम छन् भनेर लेखिन्छ है, साम छन् गरेर लेखिन्छ। अनि त्यो गर्दै गर्दै जाँदाखेरि हामी पुग्छौँ कहाँ त भन्दा 9999 सम्म पुगिन्छ है। अब यो बेलामा हामी 9 भनेको खु, अनि त्यस पछाडि छन्, अनि फेरि खु, बेक, अनि त्यस पछाडि खुसिप, अनि त्यस पछाडि खो। 9999 पछाडि हामी कहाँ पुग्छौँ त? मानमा पुग्छौँ है। अब यस पछाडि चाहिँ झनै सजिलो छ। तपाईँ यहाँ मानसम्म पुग्नु भयो भने, बुझ्नुभयो नि, मानसम्म पुग्नु भयो भने तपाईँलाई एकदम इजी छ, सजिलो छ। ल अब त्यसलाई पनि हेरौँ है त। ल अब यहाँनिर हेरौँ, मानमा त पुग्यो, अब लेख्ने कसरी? अब यसलाई हेरौँ। जस्तै कुनै पनि डिजिट तपाईँले एउटा, दुईटा, तिनटा, चारवटा, ल हेर्नुहोस् है, 1 2 3 4 पछाडि यदि कुनै अङ्क पछाडि छ भने यहाँनिर कमा छ भन्ने बुझ्नु होला है। यहाँ म कमा लेखिदिन्छु, कमा अर्थात् यो भनेको मान हो भनेर बुझ्नुहोस् है। यो कमाको नामलाई नै मान दिनुहोस्, बुझ्नुभयो नि। यो कमाको नामलाई के दिनुहोस् त? मान दिनुहोस् हैन, बुझ्नुभयो नि। ल अब यहाँनिर कसरी त भन्दाखेरि ल अब यहाँ बुझौँ है त। सुरुमा म यसलाई मेटिदिन्छु। ल म यहाँबाट लेख्छु। सुरुमा यो कति हो? इल। अब यहाँनिर 2 7 थपियो भनेपछि अब यो 7 कतिमा छ? 1 10 भनेपछि यहाँनिर छिलसिप, छिलसिप। अब यहाँनिर 9 आयो। अब यो 9 केमा छ? खुबेक, खुबेक। अनि त्यसै गरी यहाँ 3 छ। अब यहाँ 3 केमा आयो? साम छन, साम छन। अनि त्यसै गरी यहाँ 5 राख्नुहोस्। अब यहाँ 1 2 3 4 5 भयो, 5 कमा अर्थात् मान भयो, अनि अगाडि ओ छ। बुझ्नुभयो नि? यसरी लेखिन्छ। अब हामीले बुझ्नको लागि सजिलो तरिका के बुझौँ भने, अब जस्तै नेपालीमा 1 10 100 1000 10,000 यति बुझिदिनुहोस्। बुझ्नुभयो नि? यतिको परिभाषा बुझिदिनुहोस्। तपाईँहरूले 1 देखि अनगिन्ती नम्बरसम्म पढ्न मजाले सक्नुहुन्छ। ल अब यसको बुझिदिनुहोस् भन्दै गर्दा अब नसिकाइ त बुझ्न गाह्रो हुन्छ हैन त। ल आउनुहोस् अब त्यसैलाई सिकौँ है त। ल अब यहाँनिर छ, मैले एल सी फेक छन मान लेखेँ हैन। जस्तै मानौँ अहिले हामी 5वटा डिजिटसम्म पुगेका छौँ। अब यहाँनिर लेखौँ 4, अनि यहाँ लेख 3, अनि यहाँनिर 2, अनि यहाँनिर फेरि 5, अनि यहाँनिर यो इलको सट्टामा 2 लेखौँ है त। अब यो 2 केमा छ? एकमा छ। एकमा भइसकेपछि यो इल मात्रै भयो। 5 केमा छ? सिपमा छ। केमा छ? सिपमा छ। के छ? 5 छ ओ। अनि फेक, यहाँ फेक पनि छ नि त हैन। अनि फेकमा के छ? 2 छ। अनि त्यसै गरी छनमा, छन पनि छ यहाँ हामीसँग, छन छ। छनमा कति छ? के छ? साम, साम छ। अनि त्यसै गरी मान, मान अर्थात् यहाँनिर मान आइहाल्यो। मान, मानमा के छ त भन्दा 7 छ। बुझ्नुभयो नि? 7 छ। अब यहाँसम्म त हामीले यसरी लेख्न सकियो र सकिन्छ पनि, सजिलो पनि छ भने अब मानभन्दा अगाडि कसरी लेख्ने त त्यो विषयमा बुझौँ है त। ल मानभन्दा अगाडि जस्तै अब यहाँनिर आइसकेपछि अब म यहाँ 1 2 3 4 5वटा डिजिट थियो, अब म 6वटातिर लान्छु है त। 3 2 5 3 1, 1 2 3 4 5 डिजिटसम्म त पढिसक्यौँ। अब यहाँनिर राखौँ 3, ल एउटा अर्को पनि अङ्क राखौँ 2, ल ओके अझै एउटा अङ्क राखौँ 3। ल अब मेन यहाँनिर बुझ्नुहोस् है त। ल अब यो केमा छ? इलमा छ। इलमा छ भनेपछि यो अलरेडी नै के भयो त? साम। अब यो ई केमा छ? सिपमा छ, सिप। ल इल सिप फेक छन, यहाँ कमा छ मान। अब फेरि तपाईँले यसलाई इलबाट लानुहोस् के, इल सिप अनि त्यसै गरी बेक। ल इल सिप बेक है त। ल मैले यसलाई मेटिदिएँ। ल अब यहाँबाट सुरु गरौँ न त हामीले। ल अब यहाँ बेक पनि छ, बेकमा कति छ? 3 छ। 3लाई के भनिन्छ? साम भनिन्छ, साम बेक। अनि त्यसै गरी ई, ई सिप, अनि यहाँनिर कति छ त?
सामै छ, साम मान। ल बुझ्नुभयो नि, यो कमाको नाम मान हो। अब यहाँ मान राखिदिउँ। अनि फेरि यहाँनिर साम छ, साम केमा छ? छनमा छ, हो छन। अनि त्यसै गरी ओ, ओ केमा छ? बेगमा छ, ओ बेग। अनि ई केमा छ? सिपमा छ, सिप। अनि त्यसै गरी साम केमा छ त? इलमा छ, अर्थात् हामीले पछाडि केही लेख्नु परेन हो। यसरी नै हामीले एकदेखि, ध्यान दिनु होला, एकदेखि यसरी हामीले लगभग लगभग भन्नु पर्दाखेरि छन मानसम्म है, छन मानसम्म, बुझ्नुभयो नि, छन मानसम्म हामीले पढ्न सकियो भने हामीलाई त्यहाँभन्दा माथि कोरियनमा अङ्कहरू धेरै पढ्नु पर्दैन। एकचोटि प्रयास गर्नुहोस्, नबुझेको खण्डमा यहाँनिर फोन नम्बर त छँदैछ, तपाईँ हामीसँग वाट्सएपमा कनेक्ट हामी छँदैछौँ, होइन त? ल विद्यार्थी साथीहरू, आजको यो सिनो कोरियन नम्बर यहाँहरूलाई कतिको प्रभावकारी बन्यो कृपया कमेन्ट पनि गर्नुहोला। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ एन्जल कोरीयन भाषा चाबहिल शाखाको युट्युब च्यानल एन्जल कोरीयन भाषा नेपाल, र साथै फिजिकल क्लास लिन चाहनुहुने विद्यार्थीहरूको लागि एन्जल कोरीयन भाषा चाबहिलमा नयाँ क्लासको भर्ना खुलिसकेको छ र सम्झन सक्नुहुन्छ। यदि यही नम्बरमा कन्ट्याक्ट गरेर सम्झिन सक्नुहुन्छ भने होस्टेल बसेर पढ्न चाहनुहुन्छ भने विद्यार्थी साथीहरूको लागि स्पेसल क्लास सहित, होस्टेल स्पेसल क्लास सहित एन्जल कोरीयन भाषा चाबहिलको एरी बोइज होस्टेल चाबहिलमा र एरी बोइज होस्टेल बागबजारमा हामी होस्टेल सहितको क्लास पनि हामी यहाँहरूलाई दिने प्रयास गर्नेछौँ भन्दै आजको अङ्कबाट म पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।